साथीहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 साल माघ 14 गते बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा सामग्रीलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो? यसको उत्तर रहेको छ नेपाल। यहाँहरूले सम्झिनुपर्ने कुरा रहेको छ, विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक, एसियाको पहिलो मुलुक कुन रहेको छ भन्दा नेपाल रहेको छ। सन् 2026 जनवरी 23मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ पाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाको पहिलो मुलुक बनेको हो। यस सम्झौतासँगै कम्तीमा 55 लाख अमेरिकी डलर बराबरको जलवायु वित्त नेपाल भित्रिनेछ। नेपाल अहिले आफै कार्बन उत्सर्जन कम गर्ने मुलुक मात्र होइन, वन पैदावार मार्फत अरूले बढाएको कार्बन शोषित गरेर वातावरण स्वच्छ पार्ने मुलुकमा दरिएको छ। दिगो वन व्यवस्थापनको नीति अपनाउँदै भविष्यमा 96 लाख अमेरिकी डलरसम्मको जलवायु वित्त भित्र्याउने योजना रहेको छ। त्यसैगरी दोस्रो प्रश्नतर्फ लागौँ। नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2026 जनवरी 25 तारिकमा। नेपाल सरकार र साउदी अरब सरकारबीच साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले जनवरी 25मा साउदी अरबको राजधानी रियादमा हस्ताक्षर भएको हो। सम्झौतामा श्रमिकको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिकको अधिकार संरक्षणका विषयलाई प्राथमिकताका साथ समेटिएको जनाइएको छ। त्यस्तै श्रम सम्झौता भएका राष्ट्रहरू यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। पहिलो श्रम सम्झौता भएको राष्ट्र कतार रहेको छ भने कतारसँग सन् 2005मा श्रम सम्झौता भएको थियो भने पछिल्लो राष्ट्र साउदी अरेबिया रहेको छ। साउदी अरेबियासँग 2026 जनवरी 25 तारिकमा श्रम सम्झौता भएको हो। साउदी अरेबिया नेपालसँग श्रम सम्झौता हुने 13औं राष्ट्र रहेको छ। त्यस्तै तेस्रो प्रश्न छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ? यसको उत्तर हो 111वटा रहेका छन्। त्यस्तै व्यक्तिगत रूपमा खुल्ला गरिएका राष्ट्र 178वटा छन्। चौथो प्रश्न छ, अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सेनेगल। सेनेगलले जनवरी 18मा घरेलु टिम मोरक्कोलाई 1-0 गोल अन्तरले हराएर सो उपाधि जितेको हो। अफ्रिकाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिताको रूपमा रहेको अफ्रिका कप अफ नेसन्सको उपाधि सेनेगलले दोस्रो पटक जित्न सफल भएको हो। यसअघि सन् 2021मा सेनेगलले इजिप्टलाई पेनाल्टी सुटआउटमा हराएर पहिलो पटक उपाधि हात पारेको थियो। त्यस्तै पाँचौं प्रश्न छ, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको उत्तर हो रु 28 खर्ब 6 अर्ब 39 करोड। कुल सरकारी ऋण कुल गार्हस्थ उत्पादनको 45.95% बराबरको रहेको छ। त्यस्तै वैदेशिक ऋणको हिस्सा 53% रहेको छ भने आन्तरिक ऋणको हिस्सा 47% रहेको छ। कुल गार्हस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। सरकारले चालु आवका लागि रु 5 खर्ब 95 अर्ब बराबरको सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। त्यस्तै छैटौँ प्रश्न छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर हो विक्रमसम्म 2082 साल कार्तिक 16 र 17 गते काठमाडौँ घोषणापत्र जारी गरी स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। त्यस्तै सातौं प्रश्न छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? उत्तर रहेको छ विक्रमसम्म 2082 साल कार्तिक 12 गते। त्यस्तै आठौं प्रश्नतर्फ लागौं। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौं स्थानमा रहेको छ? एआई प्रयोगमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधिएको छ।
नेपाल 76औं स्थानमा रहेको छ। जम्मा 147 देशहरूमध्ये नेपाल 76औं स्थानमा रहेको हो। प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्। सन् 2025को सुरुवातको तुलनामा प्रयोग केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यवसाय र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिसकेका देशसँग तुलना गर्दा नेपाल अझै पछाडि देखिन्छ। प्रतिवेदनले इन्टरनेट पहुँच, उपकरणको लागत र डिजिटल साक्षरतामा असमानता रहेको मुलुकमा एआई प्रयोग सुस्त हुने उल्लेख गरेको छ। त्यस्तै संयुक्त अरब इमिरेट युएई चाहिँ एआई प्रयोगमा विश्वकै अग्रस्थानमा रहेको छ। प्रतिवेदनले उच्च आय भएका देशमा एआई प्रयोग तीव्र गतिमा बढिरहेको र अधिकांश न्यून तथा मध्यम आय भएका देश सूचीको तल्लो भागमा सीमित रहेको देखाइएको छ। त्यस्तै नौौँ प्रश्नतर्फ लागौँ। जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमालाई कहिले छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ गौतम बुद्ध। त्यस्तै दशौँ प्रश्नतर्फ जाउँ। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल माघ 8 गते। स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाएसँगै अटोमेटिक रुटबाट अब जति पनि लगानी स्वीकृत हुने भएको छ। माघ 8 गते बसेको मन्त्रीपरिषद बैठकले तोकिएको व्यवसायका क्षेत्रमा स्वचालित मार्गबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिने निर्णय गरेको हो। यसअघि स्वचालित मार्गबाट 50 करोड रुपियाँ लगानी स्वीकृत गर्ने व्यवस्था थियो। यो निर्णय कहिले भयो भन्दा माघ 8 गते निर्णय भएको हो। त्यस्तै 11औं प्रश्न छ, अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल पुस 28 गते। त्यस्तै 12औं प्रश्नतर्फ लागौँ। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट आउँछ भन्ने विचारक को हुन्? उत्तर छ प्लेटो। त्यस्तै 13औं प्रश्नतर्फ लागौँ। मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल कार्तिक 3 गते। 4 अस्ट्रियन र 1 जर्मन गरी 5 जनाको टोलीले सो आरोहण सफलताका साथ सम्पन्न गरेका थिए। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2022 साल माघ 10 गते। यो बैङ्क विक्रम सम्वत 2082 माघ 10 देखि स्थापनाको 60औं वर्ष पुरा गरी 61औं वर्षमा प्रवेश गरेको छ। हाल बैङ्कले मुलुकभर 7 प्रदेश 77वटै जिल्ला सदरमुकामसँगै दुर्गम क्षेत्रमा समेत शाखा स्थापना गरी सेवा प्रवाह गरिरहेको छ। त्यसैगरी 16औं प्रश्न छ, काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नागेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल माघमा काठमाडौँ नगरपालिकाले 70 वर्ष उमेर नागेका नागरिकलाई घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरेको छ। त्यस्तै 17औं प्रश्न छ, सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? यसको उत्तर छ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। उक्त देशहरूको कार्यकाल सन् 2027 डिसेम्बर 31 तारिकमा समाप्त हुनेछ। त्यस्तै 18औं प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? यसको उत्तर हो 5%। त्यस्तै 19औं प्रश्न छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ गण्डकी प्रदेश। साथीहरू, 20औं प्रश्नतर्फ लागौँ। विश्व भन्सार दिवस कहिले मनाइन्छ? उत्तर छ हरेक वर्ष जनवरी 26 तारिकमा। सन् 2026मा 74औं विश्व भन्सार दिवस मनाइएको थियो भने 74औं विश्व भन्सार दिवसको नारा रहेको छ custom protecting society through vigilance and commitment. यहाँहरूले सम्झिनुपर्ने कुरा रहेको छ नारा custom protecting society through vigilance and commitment, अर्थात् सतर्कता र प्रतिबद्धता मार्फत समाजको संरक्षण गर्ने भन्सार।
साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।